हाम्रो कृषि प्राविधिकले यहाँनिर बालुवामा खेती गर्छु भनेर
बालुवा र माटो मिक्स छ यहाँनिर,
लागिरहेको अवस्था छ। हेरौँ अब।
बालुवा र माटो मिक्स छ यहाँनिर। तर यो खन्ने भएन क्या, अलिक यस्तोले खनेर पनि हुन्छ, यस्तोले खनेर पनि उँभो लाग्छ क्या।
खन्ने चिजहरू यस्तो छ।
साथीहरू, हामीले चाहिँ यहाँनिर अब के के रोप्दैछौँ है। अब भोलि पर्सि
हुने फेरि केही होइन।
किन हुन्छ के रोपेको पनि कसरी हुन्छ,
हेरौँ, गाईहरू आउँछ, जोगाउनु सक्नु पर्यो।
गेट लगाउनु पर्छ नि त, गेट लगाउनु पर्छ, गाईहरू आउँदैन।
त टाइम पास चाहिँ राम्रै टाइम पास हो, त्यस्तो हान्नु पर्दैन यहाँ।
धुलो बनाउनु पर्यो। पन्जा त हातभन्दा ठुलो भएर बिचरा मेरो बिजोग छ, पिठे हुन्छ।
ल एकदम
शरीर तातिँदो रहेछ है पुरै के।
शरीर तात्तिन्छ
कोदालो कतै पाउँछ लिएर आउनु न यस्तो
बिचरा। कृषि विज्ञको लागि जग्गा नै भएन क्या, अलि थोरै भयो।
जग्गा, यो औजार पनि भएन, औजार पनि भएन यो
घरतिर बसेको भए सायद रोजगार राम्रै पाउँथ्यो होला।
आउँथ्यो होला। यसरी गहुँ काट्ने, तोरी काट्ने भइरहेको नि। आउनु अलिक छिटो भएछ क्या आइरहेछ है अलि।
ठिकै छ।
होइन, घरमा बसेपछि त फ्री भएर बस्ने हुन्न क्या, केही न केही गरिरहेको हुन्छ नि त। साँच्ची हामीले घरमा अस्ति नै नि दीक्षा र मैले के के रोपेको थिएँ, चिप्ले भेन्डी, सिमी, बोडी, त्यस पछाडि के अरे तिते करेला, मकै रोपेको। पुरै सुक्खा भएर सुरुको उम्रिँदै नउम्रेको, मकै मात्रै अलिअलि उम्रेको, त्यो तातो भएर कि जमिन चिसो नभए पछि फेरि रोपेको थिएँ, कस्तो भयो खै, आइहाल्यो।
ए
घाम गयो त है। त्यो तोरीको बिउहरू पाउँछ यहाँनिर, तोरी पाउँछ पुरा तोरीको। हिरा सर कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ होला नि होइन? यहाँ काम नभएपछि के गर्नु त नि अरू,
अब आफ्नो घरतिर भए आफ्नो बारी खन्ने हुन्थ्यो।
यो पनि आफ्नै सम्झिनु न।
यहाँ चाहिँ हल्का जिउ तताम भनेर नि
हो र। तर एकछिन थोरै काम गर्दा पनि कस्तो मुटुको धड्कन बढ्दो रहेछ यहाँतिर।
बढिहाल्छ नि।
किनकि अलिक हाइट धेरै भयो होला है।
हाइट चाहिँ 4068 मिटर, 4068 मिटर भने धेरै हाइट।
भर्खर दुई ट्याङ्क खनिसक्यौँ, अब त लास्ट ट्याङ्क खन्नु नि त्यो पर। थोडा
एकछिनमा हुन्छ, काम गर्न गाह्रो छ।
एकछिन रेस्ट गर्नु नि त। वाउ, पछाडि हिमाल, अगाडि
हतियार खन्ने हतियार कस्तो छ?
खन्ने हतियार फेरि कस्तो बिचरा। कहाँको झ्यालको त्यो उठाएर लिएर, रेलिङको त्यो उठाएर लिएर आउनु भएछ फेरि। कोदालो खोज्न गएको मान्छे।
घाँस पनि राम्रै रहेछ त यहाँ। के हो यार,
म केलाउँछु नि त खन्नु।
के हो? पोहोर सालको गाजर रहेछ क्या यो?
हुनसक्छ है, हुनसक्छ।
रोपेको थियो गाजर।
मेहनती होइसिन्छ हिरा सर।
म त फेरि लास्टै हो क्या, किन चिप्लिरहेको छ यार? त्यहाँ नरम थियो, धेरै कडा रहेछ त।
उल्टो खन्नु। यसमा त सजिलो गरी खन्नु भएको थियो त।
त्यहाँ नरम थियो नि त।
त्यही त नि, एकैछिनमा सकाउनु भएको थियो, त्यहाँ त पुरै साह्रो छ त।
खासमा मुला पनि थियो क्या। ओ my God, के हो यो?
गाजरहरूलाई गाजर भन्नु नि त्यो झार हो कि कहाँ यस्तो हुन्छ, झार हो त।
यस्तो हुन्छ र? होइन, झार रहेछ त।
त्यसको त्यो जरा चाहिँ गाजरको जस्तो जस्तै देख्दो रहेछ है। हाई हाई, ल यसो गरौँ, अब बारी खनिहाल्यो, अब बिउ खोज्न जाऊँ न त है।
आज फेरि घाम पनि लागेको क्या मजाले। अहिले एकछिनमा हावा लागेर यहाँ बस्नै सकिन्न चिसोले। अनि
आउँछ बिउ,
हजुर
बिउ आउँछ क्या बिस्तारै।
कहिले आउने बिस्तारै? यत्रो छ त ठाउँ अनि
हुँदैन यार यो त,
त्यही भएर कोदालो ल्याउनुपर्छ भनेर मैले त्यसै भन्छु त। कृषि प्राविधिकले भनेको नमानेपछि यता हेर्नु त, बिचरा पसिना निक्ल्यो क्या आज।
छैन पछाडि।
मुस्ताङमा आएर पसिना निकाल्नु पनि ठुलै कुरा हो क्या, अमूल्य कुरा हो क्या। मुस्ताङमा आएर पसिना निकाल्नु पनि एउटा के भन्छ यसलाई, सौभाग्य हो कि सौभाग्यको।
ए यहाँ त घाँसको त ठुलै सञ्जाल रहेछ त यार। यहाँ के रहेछ यस्तो?
गाजरै गाजर छ कि या। जग्गा त टन्नै खन्ने है, लगाउन सकियो त। एउटा दुईवटा तिनवटा चार पाँचवटा ड्याङ भने त्यहाँ छवटा भन्छ। त्यतिमा तरकारी लगाए साग मात्रै रोप्यो भने हामी साग टन्नै खान पाइन्छ, किन्नै पर्दैन यहाँनिर।
गफ धेरै मान्छेले किन्नु पर्दैन।
हो कि साग किन्नु पर्दैन नि त, राम्रो भयो भने त। हेर्नु न,
अलि बढाइचढाइ गरे जस्तो लाग्यो है।
अनि यत्रो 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 ठाउँमा लगाउँदाखेरि साग किन्नुपर्छ त। दुई तिनवटा पात भयो भने एक साग भइहाल्छ, आलु मिसाएपछि दाल पकाएपछि।
हुनु पो पर्यो त,
त्यही त भर्खर त सुरुवात गर्दैछौँ।
हुनु परेन। त्यो बालुवा मात्र छ, बालुवा
हुन्छ के बालुवा कहाँ छ यहाँनिर? माटो पनि
3-4 बर्काउला त्यो उसको च्याङ्राको छ, त्यही त हो नि।
फेरि ल्याएर हाल्ने नि त च्याङ्राको बर्कोला है। यहाँ तरकारी फलाएर खाने हो खाने हो क्या यो वर्ष जसरी भयो नि। हेर्नु न, तोरी छर्ने,
बरु मल ल्याउनु जानुपर्छ हल्का।
तोरी र फापर रोप्यो भने नि हुन्छ क्या। फापरको तरकारी खानु, साग खानु भएको छैन?
थाहा छैन,
फापरको रोटी मात्रै खानु होला होइन? साग पनि मिठो हुन्छ त फ्राई गऱ्यो भने।
मेरो त भइहाल्छ नि, हुनु पो पऱ्यो त।
फापर पाइएला नि त यत्र, पाइँदैन र किन्नलाई? गेडा बिउ पाइँदैन किन्नलाई फापरको के?
के को बिउ? अब एक बित्ता सुर्कामा खाबर रोपेर त हुन्छ
एक मुठी फापर भयो भने पुगिहाल्छ कि, एक मुठी भयो भने कतिलाई खाना पुग्छ।
भयो क्या यार। क्यामेरा तेर्स्याएर पत्रकार जस्तो न।
यता पनि छ त नि यत्रो ठाउँ, यता खन्ने यत्रो चौर छ है, यो सबै खनेर रोप्या भइहाल्यो नि। के काम यत्रो बारी?
यसमा अरू मल ल्याएर खन्नुपर्छ नि एकचोटि।
अँ खन्नुपर्छ। सो यताको हिमाल नदेखिँदो रहेछ हेर, म ओ मासतिर
यो गोबर ल्याएर दबाउनु पऱ्यो क्या नि, हेर्नु त्यस्तो छ नि।
हिमाल, हिमाली भेगैमा।
यहाँ हेर त, यो गोबर,
अँ
यहाँ गोबरलाई हालेर गरिदिनु पऱ्यो कि बरु सुकेको ल्याए पनि कुहिहाल्छ नि माटोमा भित्रभन्दा होइन।
हिउँ परेपरी गर्छ दिने।
लोक यस्तो
लोक लोक पहिला खनेर गाड्नु न अनि हुन्छ।
खनेर गाड्ने होइन कि त्यसलाई
तर मल टन्नै छ क्या बाख्राको बड्कोलाई यति धेरै छ, लास्टै खरो हुन्छ नि त बाख्राको त फेरि मल
अनि हो।
यति खन्नु। अनि यत्रो धेरै ठाउँमा तरकारी मान्छेले के अरे गमलामा र बोरामा तरकारी, छतमा कौसीमा तरकारी रोपेर कति धनी भए मान्छेले किन्नै पर्दैन, कसरी खाइन्छ नि यत्रो बारीमा लगाएर खान सकिन्न हामीले।
अब हामी पनि धनी नै हुन्छ कि क्या जस्तो लागिरहेको छ मलाई।
यसो गर्नु पऱ्यो, यहाँ साग उत्पादन गरेर म बेच्न जान्छु है उता बाटोतिर। पसलेहरूलाई कन्ट्याक्ट गरिहाल्ने हो कि त अहिलेदेखि नै।
फाँसे गफ नहान न, फाँसे गफ।
के हो फाँसी के हो त्यो भने?
फाँसे भने फ्री के, फ्री विदाउट कस्ट हुन्छ नि,
अरे यहाँ पैसा त कसले दिनु, पैसा दिँदैन अनि कसैले पैसा दिने भए।
त्यसलाई चाहिँ हाम्रो दाङतिर फाँसे गफ भन्छ कि।
ओके साथीहरू, यहाँ यसरी म धन्न यति पनि चौडी ल्याएर हग्दै रहेछ र
च्याङ्राले गाईले हो त्यो उ गरेको गोबरहरू ल्याएर यसरी राख्ने हो, अनि यसलाई माटो पुरिदिएपछि यो मल हुन्छ।
गाईले हो, गाईले हो र
पछि अनि फेरि मलिलो हुन्छ क्या जग्गा।
जग्गा।
ठुल्ठुला पात रायोले ठुल्ठुला पात हान्यो भने के हुन्छ थाहा छ?
खानु हुन्छ नि त।
अनि जाइतेरी भन्ने हुन्छ, जाइतेरी कत्रो ठुलो पात भन्ने हुन्छ।
त्यही त, दुई पात टिप्यो, एउटा आलु मिसायो, तरकारी पुग्यो। त्यही त भन्छु त म, किन्नै पर्दैन भनेर। मेरो कुरा विश्वास गर्ने है। त्यो गाईले खोर्स्या जस्तो घोर्याङ घोर्याङ घोर्याङ।
डोजै पुगेन क्या यार, हेत्तेरी।
ए, कोदालो हुनुपर्थ्यो क्या ठुलो है। यो त भोलि पर्सि गोड्नलाई यताउता गर्नु चाहिँ सजिलो हुन्छ। सबै जुत्तामा छिड्यो माटो। गम्बुट भए चाहिँ हुन्थ्यो क्या यसमा, हेर्नु त सबै भित्र छिड्यो। गम्बुट भए चाहिँ हुन्थ्यो क्या, सबै सक्सभित्र छिड्यो। दाङतिर त सक्सलाई के भन्छ, जुराब भन्छ है, जुराब। जुलाब कि जुराब हो?
जुराब जुलाब यस्तो के भन्छ, जुराब।
मलाई सुरुमा जाँदाखेरि चिसो छ, जुराब लगाऊ जुराब लगाऊ भन्छ, होइन के हो जुराब भन्ने जस्तो लाग्यो। पछि त सक्स ल्याएर दिनु हो कि अनि
सक्स मोजा।
त्यस पछाडि थाहा भयो क्या ए यसलाई पो
हिन्दी भाषाको अलिअलि प्रभाव हुन्छ नि त तराईमा नि, त्यो कि
हिन्दीमा जुराब भन्छ हो। ए
त्यसरी बुझ्नु पऱ्यो क्या कुरो यो।
ओके छ त, बुझ्दैछु। अब यत्तिको मेहनती श्रीमान भइसकेपछि अब मैले सुख नपाएर कसले सुख पाउँछ त?
एकछिन बुढाले के खनिदियो भनेर सुख भन्ने त फरक कुरा हो क्या।
मैले दुःख चाहिँ के पाएको छु त क्या अहिलेसम्म?
त्यस्तो कुराले सुख निर्धारण हुँदैन।
सुख त हो नि, सानो सानो कुराले नै सुख दिने खुसी दिने भन्ने नै सानो कुराले हो क्या, ठुलो कुराको त भरै भएन।
सानो कुराले खुसी दिन्छ, कति बेला खुसी दिन्छ भने
यति बेला म भिडियो बनाउँदा हजुरले घन्टा
त्यति बेला होइन,
अहिले पनि त खुसी दिइरहेछ।
तिमीले यो कुरालाई कसरी लिन्छ भन्ने कुराले खुसी निर्धारण गर्ने हो क्या।
अयो म त रमाइलो भइरहेको त, हजुरले टङ्ग टङ्ग खनिरहनु भएको यसरी, म यसरी भिडियो बनाएर छेउमा बसेर पर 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 बोलिरहेको छु।
सानो कुराले खुसी दिन्छ भन्दा पनि सानो कुरालाई तिमी चाहिँ कुन रूपले हेर्छ भन्ने कुराले म्याटर गर्छ क्या।
म त उ त्यो हिमालमा हिउँ छ नि सेतै, ऊ त्यो पारेको हो, त्यस्तै फराकिलो सेतो छ क्या, सेतो मेरो त।
तिम्रो हेर्ने नजरिया ठिक छ भने ल सानै कुराले खुसी दिन सक्छ।
म मान्छे मात्रै सेतो होइन कि मेरो मन पनि त्यस्तै सेतो छ, अनि त्यस पछाडि मेरो नजर पनि त्यस्तै सेतो छ।
फेरि तिमीले नसोच कि सानो कुराले चाहिँ तिमीलाई चाहिँ सुख दियो खुसी दियो, त्यो गलत हो। सानो कुरालाई तिमीले कसरी हेर्छ
म सानो कुरालाई नै ठुलो बनाएर हेर्छु नि त, त्यही भएर हो क्या।
त्यो कुराले चाहिँ खुसी दिन्छ। खुसी दिनलाई सानो ठुलो कुरा चाहिँदैन, तिम्रो मन खुसी हुनुपर्छ भित्र।
के चाहिन्छ त्यो त मन खुसी भएर भनिरहेको छु, अनि यति सानो कुरालाई किन भनेर भन्नुहुन्छ? Fight for life, fight for life नमिले खन्नु। अब एउटा ड्याङ बाँकी छ।
मसँग हतियार छ यहाँ, फाइट गरेर के हो?
म झन् कहाँ छु हजुरभन्दा त माथिल्लो स्टेप माथिल्लो त्यस्ता ढिस्का बसिरहेको छु।
पहिले यहाँ हेर्ने हात हतियारले सुसज्जित मान्छे छ यहाँ।
खन्नु के खन्नु, छिटो छिटो यति सकाउनु अनि अरू काम पनि छ, म रोजगार दिइहाल्छु।
रोजगार दिने होइन कि रोजगार सिर्जना गर्ने हो।
सिर्जना गर्ने। यस, हामी अस्ति गएको थियौँ नि,
ए पोहोर साल अलिअलि तोरी साग भएको रहन्छ त ल हेर यसको ढोडहरू
के गर्नु, खानुभयो त यो बिचरा उम्रिएर फुलेर बस्यो खाँदै सबै डाँठ मात्रै खान् त्यसको।
कहाँ खानु र, अलिअलि त उम्रिएको थियो, तर अलिक ढिलो गरियो कि सुरुवाती।
पोहोर कहिले लगाउनु? पोहोर त वैशाख जेठतिर लगाउनु भएको थियो क्या हो, अहिले त चैतमै स्टार्ट गर्ने, छिट्टै खाना पाइन्छ क्या। यही हो क्या घरमा छोरी मान्छे हुनु र नहुनुको फरक क्या।
छोरी मान्छे भएर के गरेको छ हो, खालि मोबाइल तेर्सिएको छ। अनि
मैले नखने पनि कमसेकम गर्नु भनेर अराउन त के अरे, मैले नभने आज हजुरले यसरी खन्ने थिएन, खनौँ न यसरी भनेपछि अनि
पहिले मैले फिल गरेको होला,
ल ल जसले फिल गरे नि खन्न त खनियो त।
हिउँ पऱ्यो चिसो भइरहेको थियो, त्यतिखेर खन्यो भने ठिक हुन्छ भनेर सोच विवेक परेको
आजै खनौँ भनेर उस्काउने त मै हो नि त। उस्काउने कि उस्काउने के हो?
उक्साउने।
उक्साउने, उस्काउने उक्साउने। तर टन्न निस्क्या रहेछ त है तोरी, एक छाक पुग्ने निस्क्या रहेछ कि डाँठहरू टन्ने।
गोबर त छ यार, गोबर के
हजुर के
बाख्राको हेर न यहाँ स्याङ्राको बड्काउला क्या बड्काउला।
बाख्रा कहाँ गोबर हुन्छ त नि? हो बडगौला हो क्या बडगौला, गोबर त गाई भैँसीको पो हुन्छ त। तर हिमाल कस्तो मजाले हाँसेछन्,
खै त यहाँ अर्नी, खै त अर्नी चाहियो नि कामदारलाई यार।
के अर्ने भने
दिउँसोको खाजा।
खाजालाई अर्नी हुन्छ। ल, यो पनि नयाँ कुरा थाहा पाइयो साथीहरू।
दुःख
अर्नी अर्नी
थाकिसक्यो सर, यत्रो बारी खन्ने यार।
यत्रो बारी
तिमीले यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन के?
के गर्ने? अर्नी भर्खर खाना खानिदिएको के हो?
अर्नी पकाउने अर्नी।
यति खन्न पाएन कसले दिन्छ क्या अर्नी? दुई तिनवटा ड्याङ खन्दैमा अर्नी पाइने भए त म होइन कस्तो कामदार ल्याएर राखिन्छ यार। दुई तिनवटा ड्याङ भर्खर त्यस्तो मिठो मिठो भेराइटीहरू खाना खाएर खन्न लगाएको छु भाइ। ओ खै यहाँ त यहाँ भयो।
आँखामा पऱ्यो यार माटो। जाइतेरी
त्यही भएर अर्नी अर्नी भन्नुहुन्न क्या। ऊ त्यो पारि हिमालमा जान मन छ मलाई।
कुटो कुटो हेरौँ न यार, यो खन्ने चिज के
त्यो पारि त्यो त त्यो झ्यालको त्यो रेलिङ कि गिरेलको के हो त्यो लिएर आउनुभयो क्या। हो त्यसरी हालेको हुन्छ नि
त्यत्तिकै छोडेर रहेछ कि त्यहाँ।
त्यो, भाँचेर पुरानो भएको छ क्या, त्यही बोकेर आउनुभएछ। लै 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 ल, कृषि प्राविधिकको श्रीमान भएपछि यति त हुन पर्यो त। फलामको डन्डीले भए पनि बारी खन्ने के। हुन त जाँगर हुनु पर्यो, मेहनत चाहियो होइन, गर्छु भन्ने आँट हुनु पर्यो। हातैले भयो नि,
खन्नलाई पनि कत्रो आँट होइन यार, खन्न धेरै आँट धेरै हिम्मत जुटाउनु पर्यो।
हातैले भयो नि। त्यही माथि यो यहाँनिर मुस्ताङको यो लोमान्थाङमा यति धेरै हाइटमा अनि त्यही यो फलामले
लोमान्थाङ भन्दा पनि अझ 258 मिटर माथि हो कि।
माथि, अनि त्यहाँनिर यसरी खन्नु पनि आँटै त चाहिन्छ नि यार, सबैले कहाँ सकिन्छ।
मैले यति खनेको आँट चाहिन्छ भन्छ बुढीले, के गर्दा बाहिर सबै जोतिदियो भने त के के भन्ने हो।
अब त्यतिखेरै भनौँला नि त, त्यतिखेरै भनौँला नि त। ल बाई बाई गर्नु त एकचोटि, भिडियो धेरै लामो भयो क्या। कस्तो ठिक छ नि, खन्न पाउँदाखेरि कस्तो लागिरहेछ?
खन्न पाउँदाखेरि अब एक्साइटेड छु भन्न मिलेन, यस्तै त हो।
आनन्द लागिरहेछ भनौँ, थकै लागिरहेछ होइन, पसिना आउला।
त्यो खन्ने जतिलाई थाहा हुन्छ मैले भनेको के भने।
टाटा
ओके ल ल, म त आफ्नो काम थालिसकेँ अब।
बाई बाई।
अलि माथिबाट क्यामेरा देखि आएन मुख, क्यामेरा अलि यस्तो गराऊ क्या।
देख्यो?
हो अहिले बल्ल देखियो। ल ल ल, ठिक छ ठिक छ।
Tata bye bye, see you अब नेक्स्ट भ्लगमा है त, यति अरू चाहिँ भिडियोमा। हेलो साथीहरू, दिनभरि बारी खनियो, अब काम नपाएर लहर लहर गाउँ डुल्न हिँडेको हामी। ओहो कस्तो हावा लागिरहेछ, उताको हिमाल पारी कस्तो दामी देखिरहेछ। अनि त्यस पछाडि यता माथि त्यस्तो टल्किएको के, यो मोबाइलमा चाहिँ क्यामेरामा चाहिँ टल्किरहेको है, तर रियलमा यस्तो बवाल देखिरहेको छ नि यहाँको हिउँ, कुरै नगरौँ साथीहरू। ल ल अलि छिटो आउनु, हिरा सर चाहिँ उता हुनुहुन्छ, हामी चाहिँ यस्तो अब वाकमा जान लागेको छौँ क्या। आइमा घाम लाग्ने बेलामा, यस्तो घाम लाग्ने बेलामा झन् यति धेरै चिसो हावा लाग्छ कि होइन, कुरै नगरौँ क्या। बाहिर निस्क्यो भने त आफू त झन् ज्यान पातलो छ, उडाउँला भनी डर हुन्छ नि त, अनि त्यही भएर भित्रै बसिरहेको छौँ। अनि बेलुका र बिहान चाहिँ अलिक त्यस्तो धेरै हावा लाग्दैन, अहिले चाहिँ त्यस्तो धेरै हावा लागिरहेको छैन। सो हाई कहाँ जानुभयो यो उता स्वास्थ्यको सरलाई पनि बोलाउनु जानुभएको कि। म त कति पछि आएँ होला यहाँ रोडमा निस्केको पनि। यता मासतिर चाहिँ गएको, अस्ति हामी ऊ माथि गएको थियौँ, हिँड्दै हिँड्दै गएको, 4200 लगभग 4200-4300 मिटरको उचाइमा गएको थियौँ। तर साथीहरू है, ओ my God कस्तो बवाल देखिरहेछ क्या हिमाल पछाडिको। ए लुक, तर मोबाइलमा चाहिँ त्यो घाम लागिरहेको नि त माथि हिमालमा, त्यही भएर टल्किरहेछ। यता मासतिर पनि यस्तो बवाल देखिरहेछ भने, अनि यता तलतिर पनि यस्तो बवाल देखिरहेछ। सो यहाँनिर फेरि बस्नुको मजा चाहिँ छुट्टै छ क्या, अलि फरक छ। चिसो सहन सक्ने मान्छेलाई चाहिँ यहाँनिर एकदम रमाइलो छ, आनन्द छ। अनि अर्को भनेको डाँडा काँडा मनपर्ने, हिमाल मनपर्ने मान्छेहरूलाई चाहिँ एकदम बेस्ट छ है। अब एउटा घर बनाएर यतै बस्नु पर्ला जस्तो छ है साथीहरू। म त बोल्दै बोल्दै यहाँ तल आइसकेँ, सरहरू आउनु भएन त के हो, फेरि म मात्रै एक्लै गाउँ पुरै डुलेर आइसक्छु। अनि यता यो पारीको भ्यू यस्तो देखिरहेछ उताको हिमालको होइन। अहिले पनि हावा चाहिँ लागिरहेछ। यो चाहिँ कोरालापोटर जाने बाटो चाहिँ यही हो है साथीहरू, यहीँबाट यहीँ हुँदै जान्छ, तर पारी हो चाइना चाहिँ। म चाहिँ गएको छैन, अब नेक्स्ट टाइम जान्छौँ हामी चाहिँ। तर अहिले नै चाहिँ अब अलिकति यस्तै छ नि त काम। तर कतिजना राइडरहरू गइरहेको हुन्छ क्या डेली बाइकमा, अहिले पनि यस्तै आइरहेको हुन्छ परबाट। यहाँबाट चाइना कति 16 किलोमिटर, धेरै छैन, नजिक छ क्या यहाँबाट। यताको फेरि बाइक चाहिँ फरक हुन्छ, चाइनिज बाइक चलाउँछ यताको चाहिँ। कति टाइम लगाउनु भएको के, ओ my God. तर यो यस्तो यस्तो हिमाल देखिरहेछ होइन, ओ my God, हिउँ परे खानु के। अस्तितिर यो डाँडा पुरै पुरै मरुभूमि थियो, उडाट लाग्दो है, तर हिउँ परेपछि त हिमालको चमक नै बेग्लै हुने के, किनकि रात पर्न लागिसक्यो अहिले चाहिँ अँधेरो अँधेरो, अब बेलुका साँझ परिसक्यो नि त, घाम पनि डुबिसक्यो। सो त्यही भएर यस्तो छ। अनि हिमाल नजिकै छौँ क्या हामी बस्ने, यताको भ्यू यता पनि फेरि हिमाल नजिकै देखिन्छ। त्यो पारी पारी मात्रै छ घाम लागिरहेको, यता चाहिँ लागेकै छैन। यताको घरहरू चाहिँ यस्तो हुँदो रहेछ क्या, माटोको घरहरू। अनि घरको छानामा चाहिँ छत भन्छ कि छाना भन्छ, छानामा छानै भन्छौँ है हामी चाहिँ। छानामा चाहिँ यसरी दाउरा राख्दो रहेछ क्या, यो कालो कालो देखिन्छ सबै दाउरा हो। कति टाइम लगाउनु भएको के, म चिसो भइसक्यो, म अहिले के गरौँ। आइमा म हिँड्दै चाइना जान्छु, मैले नि थाहा हुन्छ। हिमाललाई हिमाललाई ढक्यो कान्छा हिउँको पछ्यौरीले भने जस्तै। तर घाम लागेको बेलामा चाहिँ बवाल देखिन्छ है बिहानै चाहिँ। अहिले म बिहान खासै निस्किँदैन किनकि म ढिलो उठ्छु नि त। तर अहिले चाहिँ घाम ठ्याक्क अपोजिट भयो क्या, त्यो जुन हिमालय त्योभन्दा उतापट्टि चाहिँ घाम लागिरहेको छ, तर यतापट्टि छैन, रात परिसक्यो। त्यहाँबाट उता चाइना हो नि त साथीहरू, अब नजिक त्यही भएर होला। ओके साथीहरू, आजको मेरो भ्लग मेरो भिडियो चाहिँ यस्तै भयो। ओ my God, ऊ त्यो माथि चाहिँ कति धेरै च्याङ्राहरू छ फेरि यहाँनिर, 600-700 भन्दा नि बेसी होला। एक दिन च्याङ्रासँग पनि भिडियो बनाउनु छ, टाइमिङ मिलिरहेको छैन। सो च्याङ्रा जाने बेलामा म उठेकै हुँदैन, चर्न जाने बेलामा, च्याङ्रा आउने बेलामा म बाहिर निस्किँदैन, भित्रको भित्रै हुन्छु कि। सो ओके साथीहरू, अब चाहिँ मैले भ्लग धेरै लामो भइसक्यो भिडियो आज के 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 बोलेर होइन, तर अब नेक्स्ट भ्लग आउँछ कस्तो आउँछ थाहा छैन। आजको भिडियो, आजको मेरो भ्लग चाहिँ यस्तै भयो। सो अब जे जस्तो भए पनि केही छैन, यस्तै हो। के बाई बाई, सी you साथीहरू, अब नेक्स्ट भ्लग लिएर आउनेछु। आजको लागि चाहिँ मेरो भिडियो यति नै, किनकि मलाई जाडो भइसक्यो, चिसो भइसक्यो। मोबाइल यसरी बाहिर निकालेर भिडियो बनाउँदा एकदम चिसो भइसक्यो। सो बाई बाई साथीहरू, सी you. अब भोलि अर्को भिडियो फेरि लिएर आउनेछु, हेरौँ यस्तै छ। Bye bye.